नमस्ते। जापान मेरो सपना मेरो सङ्घर्षको आजको सिरिजमा यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत गर्न चाहन्छु। म हुँ सविता। विश्वविद्यालयको पढाइ सकिनै लाग्दा जापानमा एउटा नयाँ युद्ध सुरु हुन्छ, त्यो हो सिउकाचु, जब हन्टिङ। हामीले सोचेका थियौँ मास्टर्स डिग्री छ हातमा, राम्रो विश्वविद्यालय छ, अब त जागिर हातैमा छ। तर जापानको कर्पोरेट दुनियाँ यति सजिलो पनि छैन। आजको भागमा म सुनाउने छु कसरी मेरो एउटा सानो गल्तीले राकुटेन जस्तो सपनाको कम्पनीबाट म रिजेक्टेड भएँ र मेरो जीवनमा फेरि एकजना गुरु भगवान बनेर आउनुभयो। यो भाग सफलताको मात्र होइन, असफलताबाट कसरी उठ्ने भन्ने बारेमा पनि हो। मेरो यो यात्रामा फेरि एकजना गुरुको आगमन भयो। ब्याचलरको पहिलो वर्षमा हाम्रो एउटा कम्युनिकेसन क्लास थियो, जहाँ हिनाको सेन्सेई गेस्ट लेक्चररको रूपमा आउनुभएको थियो। म र मेरो साथी सधैँ अगाडिको बेन्चमा बस्थ्यौँ ताकि टिचरको नजरमा परियोस्। हामी उहाँले पढाउँदा ध्यान दिएर सुन्थ्यौँ र मुस्कुराउँथ्यौँ अरे। उहाँले भन्नुभएपछि तिमीहरूको त्यो मुस्कान र लेख्ने शैलीले मलाई निकै प्रभावित पारेको थियो। तर अचम्मको कुरा, एक वर्षपछि जब हामी मास्टर्सको सोसियोलोजी क्लासमा छिर्यौँ, उहाँ पनि त्यहाँ विद्यार्थीको रूपमा आइपुग्नु भएको थियो। बस स्टपसम्म सँगै जाँदा उहाँले मलाई ठम्याउनु भयो र सोध्नुभयो, सविता सान? म त छक्क परेँ। उहाँले भन्नुभयो, तिमीहरू त ब्याचलरमा थियौ, एकै वर्षमा कसरी मास्टर्स पुग्यौ? उहाँले मलाई आफ्नो भिजिटिङ कार्ड दिनुभयो र त्यसपछि उहाँ हाम्रो जापानिज भाषाको भोलिन्टियर टिचर बन्नुभयो। उहाँले हामीलाई 2-2 घन्टा निःशुल्क पढाउनु भयो, जुन भगवानको अर्को सहारा थियो। मैले जापानको प्रतिष्ठित कम्पनी राकुतेनमा एप्लाई गरेँ। मैले राकुतेनकै बारेमा थेसिस लेखेकी थिएँ, त्यसैले मलाई लाग्थ्यो म त्यहाँको जागिरको लागि योग्य छु। मैले पहिलो, दोस्रो, तेस्रो अन्तर्वार्ता पास गर्दै चौथो चरणका लागि नागोयाबाट टोकियोसम्म धाएँ। धेरै पैसा र समय खर्च भइसकेको थियो। दोस्रो अन्तर्वार्ता पास भएपछि म यति ढुक्क भएँ कि अरू सबै कम्पनीका अवसरहरू रद्द गरिदिएँ मैले, राकुतेनकै आशमा बसेँ। तर चौथो अन्तर्वार्ताको दिन एउटा यस्तो कुरा भयो जसले मेरो होसबासै उडाइदियो। म कोठामा छिर्ने बित्तिकै इन्टरभ्युअरले सोध्नुभयो, तिमीले आफ्नो नामको स्पेलिङ सच्यायौ, किन सच्यायौ? मैले भने, भुलवश गल्ती भएको रहेछ, स्पेलिङ मिस्टेक थियो, करेक्सन गरेँ। उसले मलाई 5 मिनट लेक्चर दियो। जुन मान्छेलाई आफ्नो नामको स्पेलिङ नै थाहा छैन, उसले हाम्रो प्रोडक्ट कसरी सही तरिकाले बिक्री गर्न सक्छ? ग्राहकले तिमीलाई कसरी विश्वास गर्ने? कम्पनीले तिमीलाई कसरी विश्वास गर्ने? यो सुन्ने बित्तिकै म पसिना पसिना भएँ, कन्फिडेन्स शून्य भयो, म नर्भस भएँ। मलाई एउटा फोरकास्टिङ गर्न लगाएको थियो, सायद त्यो फोरकास्टिङ डेटा पनि मिलेन, म रिजेक्टेड भएँ। त्यहाँबाट म निस्किएँ। यति थकित भएर निस्किएँ कि टाढेबाट मेरो साथीले बुझिसकेको थियो आज बर्बाद भयो। मलाई ज्वरो आयो, म धेरै रोएँ। जापानिजहरू नो मिस्टेकको रणनीतिमा काम गर्छन्। मेरो एउटा नेमको स्पेलिङको गल्तीले मलाई ठुलो अवसरबाट वञ्चित गरायो। तर हार मानेर त सुख थिएन। एकातिर परिवारको ऋणको भारी अझै बाँकी थियो, अर्कोतिर नेपालमा कन्सल्टेन्सी बिजनेस भर्खरै सुरु गरेका थियौँ। मलाई जसरी पनि जागिर खानु नै थियो र व्यवसायलाई पनि अगाडि बढाउनै थियो। अब मलाई मन परेको होइन, मलाई जेमा हुन्छ त्यसमा जागिर भए पुग्छ। एउटा कम्पनीमा एप्लाई गरेँ र म त्यहाँ छानिएँ। मेरो मनले मानेको थिएन, तर परिस्थिति यस्तो थियो कि मैले त्यो जागिर स्वीकार्नै पर्ने थियो। कहिलेकाहीँ एउटा सानो गल्तीले पनि ठुलो पाठ सिकाउँछ नि। राकुतेनमा नहुनु सायद मेरो लागि अर्कै ढोका खोल्नु थियो। सङ्घर्ष अझै सकिएको छैन, किनकि अब म विद्यार्थीबाट स्याकाइजिनमा जाँदै थिएँ। जब युनिभर्सिटीको मास्टर्स हामीले गर्दै थियौँ, हामीले पढ्ने युनिभर्सिटीमा इन्टरनेसनल स्टुडेन्टहरूको लागि ल्याङ्ग्वेज डिपार्टमेन्ट पनि थियो। त्यो ल्याङ्ग्वेज डिपार्टमेन्टमा हामीले नेपालका विद्यार्थी भाइ बहिनीहरूलाई अवसर दिन चाह्यौँ र नेपालमा हामीले अरू कुनै कन्सल्टेन्सीसँग टाइअप गरेर त्यो विश्वविद्यालयको ल्याङ्ग्वेज डिपार्टमेन्टमा केही विद्यार्थीहरूको प्रोसेसिङ गरेका थियौँ। जसअनुसार हामीलाई लाग्यो कि हामीले पाएको अवसर जापानमा आउने हरेक नेपालीहरूले पाउन सक्छन् है। यदि नेपालबाट ब्याचलर गरेर आएको स्टुडेन्ट छ भने उसले ल्याङ्ग्वेज स्कुलमै छँदा N2 level pass गर्यो भने मास्टर्स लेभलमा सिधै जान सक्छ। हामीले जस्तो एक वर्ष ढिला गर्नु पर्दैन, लस खानु पर्दैन भन्ने एउटा उद्देश्य। र अर्को उद्देश्य भनेको नेपालबाट जापान आउँदै गर्दा नेपालमा कन्सल्टेन्सीहरूले देखाउने सपना र यहाँको वास्तविकता नितान्त फरक थियो। यो कुराको खाडल पनि हामीले पुर्नुपर्छ भनेर हामीले कन्सल्टेन्सी व्यवसाय गर्ने निर्णय गऱ्यौँ। जसअनुसार मेरो बुवाले र मेरो बहिनीले नेपालमा कन्सल्टेन्सी व्यवसाय गर्न साथ दिनुभयो र उहाँहरूले उता सुरु गर्नुभएको थियो। तर सुरुवाती दिनमा नेपालको अफिसको भाडा तिर्नको लागि र मेरै परिवारको आर्थिक सङ्कटको कारणले गर्दा पनि मलाई जागिर नगरी नहुने अवस्था थियो। त्यस कारणले गर्दा म आफूले मन पराएको होइन, पाएको जागिर गर्नको लागि तत्पर भएँ र हामी अगाडि बढ्यौँ। अब अर्को भागमा म तपाईँहरूलाई मेरो जापानको जागिर कस्तो भयो भन्ने बारेमा सुनाउनेछु। कृपया मेरो अर्को यात्रा अझै रोचक छ, अझै सङ्घर्षपूर्ण छ, सुन्नको लागि र सबै साथीहरूलाई सुनाउनको लागि कृपया सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है। अन्तिम समय हेर्नुभयो, धेरै धेरै धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। जय होस्।
Like, comment, and subscribe.